नमस्कार, शिलापत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला भरतपुर महानगरपालिका वडा नम्बर 23 अन्तर्गत यो ठाउँमा छौँ। यो देशभरिको नजर रहेको चितवन क्षेत्र नम्बर 3 को विभिन्न क्षेत्र घुमेर हामी आइपुगेका छौँ। रेणु दाहाल जो नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हुनुहुन्छ, भरतपुर महानगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्छ, उहाँको केही घर दैलोहरू पनि पछ्यायौँ, मतदाताले अथवा स्थानीयवासीले उहाँसँग गरेको इन्ट्रेक्सनहरू पनि हेऱ्यौँ र अहिले चाहिँ उहाँसँगै कुरा गर्नको लागि हामी यहाँ तयार छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
कतिको उत्साहित हुनुहुन्छ?
म धेरै उत्साहित छु। जस अब चुनावी घरदैलो कार्यक्रम, जनताको विश्वास, माया, एकदम अब चाहिँ विगतको कामप्रतिको सम्मान निकै नजिकबाट पाएको छु र जनसमुदायहरूको पनि एकदमै काम गरेको कुराहरूलाई उहाँहरूले आत्मसात गर्नुभएको छ र सबैले साथ समर्थन गर्नुभएको छ। उत्साहजनक छ माहौल।
अहिले नागरिकहरूले चाहिँ के भनिरहेछन्, गुनासो के छ, आशा के छ, तपाईँसँग के कुरा गरिरहेछन्, के पाउनुभयो?
अब गुनासो भन्नाले त्यस्तो ठ्याक्कै गुनासो त छैन। कतिपय अब विकास निर्माण त भएको छ, तर कतिपय बाटाघाटा अझै बनाउनु पर्नेछ होइन। अब यहाँका भूमिहीनहरूका चाहिँ अब समस्याहरू छन्, लाल पूर्जाका समस्याहरू, ती चाहिँ गर्नुहुन्छ भन्ने कुरामा उहाँहरू ढुक्क हुनुहुन्छ। रेणु दाहाल काम गर्ने मान्छे हो, कामबाट प्रमाणित भएको मान्छे हो र सबै गर्नुभयो, भरतपुरको मुहार फेर्नुभयो। अब हाम्रो यी अधुरा सपना नि पुरा गर्नुहुन्छ भन्ने कुरामा जनसमुदायहरू एकदम विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ र तपाईँलाई नै हामी मत दिन्छौँ र तपाईँले जित्नुपर्छ भन्नुहुन्छ।
2074 साल 79 सालको तुलनामा यसपालिको चुनावी माहौल लहरमा के फरक पाउनु भएको छ?
त्यति बेलाको र अहिले विगतमा मैले उम्मेदवारको हिसाबले मैले बाचा जनताको बिचमा बाचा गरेको थिएँ। आज म आफूले गरेको बाचा पुरा गरेर अरू थप बाचाका लागि अहिले चुनावी मैदानमा हुँदाखेरि विगतमा मेरा प्रतिबद्धता मात्रै हुन्थ्यो भने अहिले काम प्रमाणसहित म जाँदाखेरि जनतामा एउटा छुट्टै खालको तरङ्ग र खुसियाली र उत्साह उमङ्ग छ।
अर्को देशभरि एउटा लहर चलेको तपाईँलाई थाहा छँदैछ होइन? तपाईँको विपक्षी उम्मेदवार काठमाडौं छोडेर यहाँ आउनु भएको छ, प्रतिस्पर्धी, यसबारे तपाईँको टिप्पणी के छ?
यसबारे मेरो टिप्पणी भन्दा पनि अब नेपालको कानुनले दिएको अधिकारलाई प्रयोग गर्नुभयो, तर पनि म के भन्छु भने अब एउटा कार्यकाल, पहिलो कार्यकाल पनि पुरै नसकिकन होइन, आन्दोलनपछि उहाँहरूले राजीनामा दिनुभयो, संसद पदबाट पनि राजीनामा दिनुभएको, त्यसपछि मात्रै संसद विघटन भएको हो होइन। अब पदीय जिम्मेवारीबाट राजीनामा दिएर रहनुभयो, एक कार्यकाल पनि पुरा गर्नु भएन। अब त्यो ठाउँमा उहाँका सपनाहरू थियो होलान्, जनताका धेरै सपनाहरू थियो होलान्, उहाँले कति पुरा गर्नुभयो भएन होइन। ती बाचाहरू अधुरै राखेर फेरि अर्को नयाँ ठाउँ खोजेर आउनुपर्ने अवस्था थिएन, किनकि यो ठाउँमा त हामीले धेरै गऱ्यौँ नि त। दुई कार्यकाल 9 वर्ष भरतपुरको लागि, भरतपुरको विकास, भरतपुरलाई को मुहार फेर्नका लागि, भरतपुरको काँचुली फेर्नका लागि रेणु दाहालले धेरै सङ्घर्ष गरेको छ होइन। धेरै ठुलो योगदान सायद मैले आफ्नो ऊर्जाशील समय, आफ्नो उमेरको यो आफ्नो समयको ऊर्जाशील समय मैले भरतपुरको लागि बनाउनका लागि मैले खर्चिएँ। त्यसर्थ मैले त पहिल्यैदेखि भनेको थिएँ नि त, म चितवनको क्षेत्र नम्बर 3बाट अबको मेरो उम्मेदवारी रहनेछ भनेर मैले त सार्वजनिक कार्यक्रमहरूमा, मिडियाहरूमा मैले घोषणा गरेकै थिएँ होइन। अब मैले त 84मा निर्वाचन होला र आफ्नो मेयरको कार्यकाल सकेर त्यसपछि प्रतिनिधि सभाको लागि जाउँला भनेर सोचेको थिएँ, तर परिस्थितिको कारणले निर्वाचन 82मा हुनुपर्ने अवस्था आयो। त्यो रेणु दाहालको कारणले होइन, देशको परिस्थितिको कारणले, देशको राष्ट्रिय राजनीतिको कारणले गर्दाखेरि, जेनजी आन्दोलनको परिस्थितिले गर्दाखेरि यो अवस्था आयो। आइसके पछाडि मेरो लागि विकल्प अब फेरि मेयर भन्ने थिएन। अब मैले देशको लागि, यो ठाउँको लागि मैले देखेका सपना, जनताले देखेका सपनालाई पुरा गर्ने के हो त नि ठाउँ भन्दाखेरि यो बाहेक मेरो लागि विकल्प थिएन। त्यसर्थ म चुनावमा जाने हिसाबले मैले मेयर पदबाट राजीनामा दिएर म आएँ। देशैभरि 35-36 जना जनप्रतिनिधिहरू अहिले आफ्नो पदीय जिम्मेवारीबाट राजीनामा दिएर अहिले चुनावी मैदानमा हुनुहुन्छ, त्यसमध्ये एउटा म पनि छु। यो हिसाबले चाहिँ हो। अब यहाँ सबै कामहरू त हामीले गरेका छौँ, अब केही केही बाँकी अधुरा पनि हामीले पुरा गर्ने हाम्रो चाहिँ सङ्कल्प छ। त्यसर्थ उहाँले अब त्यस्तो के नयाँ योजना अथवा भनौँ विकास निर्माणको एउटा भनौँ न मोडेल दिनुभएको छ, दिन गर्न सक्नुहुन्छ भन्ने कुराको कसरी प्रत्याभूति दिनुहुन्छ, कसरी जनतालाई विश्वस्त गर्नुहुन्छ। हिजो काठमाडौं 2मा उहाँले के के त्यस्ता नयाँ विकासका मोडेलहरू दिनुभयो, त्यहाँका 2 नम्बर क्षेत्रवासीहरूलाई के कानुनका नीति निर्माणको पक्षमा उहाँले वकालत गर्नुभयो र त्यस्ता कानुनहरू जनताको पक्षमा बनाउनु भयो, त्यस्ता के उदाहरणहरू छन् र के हिसाबले अब गर्छु भन्ने हिसाबले भन्ने भन्दा पनि रेणु दाहाल त विगतमा गरेर आएको कानुन र नीति निर्माण गरेर होइन, तपाईँको चाहिँ विकास निर्माणमा एउटा चाहिँ महत्त्वपूर्ण योगदान दिएर विकासको एउटा नमुना मोडेल खडा गरेर आएको कारणले गर्दाखेरि मेरो यो उम्मेदवारी हो। र अब आउनुभएका उम्मेदवारहरू पनि ठिकै छ, अब प्रतिस्पर्धामा हुनुहुन्छ, लोकतन्त्रको एउटा सुन्दर पक्ष हो होइन, एउटा प्रतिस्पर्धा गर्न पाउनु सबै नागरिकको पनि अधिकार छ। तर म के भन्छु भने यो ठाउँको लागि, यो ठाउँमा जन्मेको, यो ठाउँमा हुर्के बढेको सबै हिसाबले र यहाँको ढुङ्गा माटो सबै म ठाउँ मलाई जन्मभूमि सबभन्दा प्यारो हुन्छ के, त्यसर्थ मलाई सबभन्दा प्यारो। म महानगरपालिकाको पदीय जिम्मेवारीबाट छोडेर आउँदै गर्दा किन भावुक भएँ? मलाई मेरो त्यो ठाउँ होइन, महानगरपालिका मेरो घर र त्यसका सबै परिवारहरू अथवा महानगरवासी मेरा परिवारका सदस्य जस्तो ठानेर अब यो ठाउँप्रति मेरो कर्तव्य अझै छ है। मैले चाहिँ यतिकै अब यहाँबाट हटेर मैले सुख पाउँदिनँ, मैले धेरै यो ठाउँको लागि गर्नुपर्ने छ भन्ने ठानेर त्यो भावुक पनि बन्ने अवस्थाहरू आयो। अहिले पनि मेरो के छ भने यो ठाउँको लागि मैले अझै धेरै गर्नुपर्ने छ भन्ने मलाई भित्रैबाट आत्मबोध छ के, धेरै गर्नुपर्ने छ, धेरै गर्छु, देशकै नमुना जिल्ला बनाउँछु भन्ने हिसाबले नमुना महानगरपालिका त बनायो नि त, पालिकामध्ये म नमुना त भरतपुर महानगरपालिका बनाइयो। विकास, सुशासन, समृद्धि सबै पक्षमा होइन, सबै काममा त अब हामी नतिजा, कार्य सम्पादन सबै हिसाबले त भरतपुर त उत्कृष्ट भयो नि। कहीँ पनि छि भन्ने र नतिजामा पछाडि भन्ने छैन क्या, जहिले नै अग्रभागमा, महानगरपालिका मध्ये अग्रभागमै छौँ होइन। त्यो हिसाबले अब कार्य गरेर आएको हिसाबले सबै हिसाबले यसरी हो। र उहाँहरू
अब अर्को नि तपाईँलाई यो हुन त क्लियर गर्ने प्रयास पनि गरिराख्नु भएको छ, कार्यकारी र माननीय नीति बनाउने भनेको फरक कुरा हो भन्ने प्रचार पनि गरेको छ नि विपक्षीहरूले, यसमा के दिनुहुन्छ स्पष्ट?
होइन, सङ्घीय शासन व्यवस्थामा छौँ नि हामी होइन र। सङ्घीय शासन व्यवस्थामा संसदले कानुन मात्रै, नीति निर्माणको मात्रै भूमिका खेल्छु भनेर सुख पाइँदैन के। संसदले नै सरकार बनाउने होइन र। सरकार बनाउने हुँदाखेरि सरकारले गर्ने नीति र कानुन मात्रै बनाएर सुख पाउँछ सरकारले? यही सम्मानित संसदबाट बन्ने सरकारले नीति र कानुन मात्रै बनाएर चाहिँ विकास र समृद्धिमा केही म भूमिका खेल्दिनँ भनेर सुख पाइन्छ? त्यसकारण संसदको भूमिका भनेको यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सहितको सरकारको भूमिका यही संसदले गर्ने हो। यही संसदमा चुनिएका सदस्यहरूमध्येबाट त्यो भूमिका निर्वाह गर्नुपर्ने हुँदाखेरि रेणु दाहालले नीति निर्माण पनि र विकास निर्माण पनि, जो एउटा चाहिँ खाका छ चितवनको खाका रेणु दाहालसँग, त्यो खाकालाई राष्ट्रिय रूपबाट केन्द्रीय तहबाट होइन, अब चाहिँ भनौँ न सरकारमा रहेर या नरहेर पनि, सत्ता पक्ष भएर अथवा प्रतिपक्ष भएर पनि जनताको पक्षमा यहाँका विकासका चाहिँ सपनाहरू पुरा गर्ने मेरो चाहिँ उद्देश्य हो। त्यो हिसाबले संसदले सबै खालको भूमिका, जनतालाई सुख दुःख, जनताका अपेक्षा भावना, विकास निर्माणका कामहरू, आखिर जनताले अहिले मागेको के छ, खोजेको के छ?
संसद पुगेपछि नि कार्यकारी भूमिकामा पुगिन्छ।
हामी अहिले मतदाताको बिचमा जाँदाखेरि त जनताले मागेको त कानुनमा हामीलाई देऊ भन्दा पनि बाटो हामीलाई बनाइदिनु पर्यो, धुलोले हामीलाई साह्रै गाह्रो भयो, यहाँ चाहिँ ढल निकास हुनु पर्यो, यहाँनिर पुलहरू कलभटहरू हुनु पर्यो, खानेपानीको सुविधा हुनु पर्यो, सिँचाइको सुविधा हुनु पर्यो, मल बिउको सुविधा हुनु पर्यो, भूमिहीनहरूले पूर्जा पाएनन् त्यो पूर्जा पाउनु पर्यो। यस्तै यस्तै कामहरू त हो नि जनताले माग गर्ने। त्यो हुँदाखेरि विकास निर्माणको काममा केही गर्दिनँ भन्ने कुरा त त्यो जनताको भावना विपरीतको कुरा हुन्छ क्या, त्यो जनताको अपेक्षा यो छैन।
यसपालि अब कति मतान्तरले जितिन्छ जस्तो लाग्छ त? पहिला त तपाईँले एउटा 74 सालमा अलिकति विवाद भयो, त्यस पछाडि तपाईँले कामले नै पुष्टि गर्नुभयो र एकदमै भारी मतान्तरले जित्नुभयो। यसपालि झन् अब तपाईँले विकासको मोडल मैले देखाएर आएको छु भनेर भन्नुभएको छ, झन् कन्फिडेन्स होला, कति के छ तपाईँको?
अब त्यो त छ, मलाई राम्रै छ। विगतमा पनि मैले मेयरको कार्यकालमा दोस्रो कार्यकालमा हुँदाखेरि म त्यति धेरै महत्त्वाकांक्षा राखेर भनिनँ, मैले 3 देखि 5 हजार भन्दै गर्दा 12-13 हजार मतान्तरबाट मैले निर्वाचित भएँ। अब अहिले पनि म महत्त्वाकांक्षा राख्दिनँ, तर पनि अहिले हेर्दाखेरि हामी घर दैलो कार्यक्रम, वडा वडामा भएका कार्यक्रम सबै हेर्दाखेरि हाम्रो फेरि त्यो एउटा हुन्छ नि, उम्मेदवार जहाँ गयो त्यहीँ जाने खालको अवस्था होइन। हाम्रो एउटा वडाबाट अर्को वडामा जाँदैन, एउटा टोलबाट अर्को टोलमा जाँदैन, जो जहाँ छ त्यहीँ हो। मतदाताको बिचमा ठाउँका ठाउँ पुगेर हामीले उहाँहरूको चाहिँ मत मागिराखेका छौँ र उहाँहरूको विश्वास पनि हामीले आर्जन गरेका छौँ। यो हिसाबले हेर्दाखेरि विगतको भन्दा दुई दुई पटक मेयरमा उम्मेदवारको हिसाबले जाँदा र अहिले त्यो अनुभवबाट अझ त्यसलाई परिष्कृत गरेर जाँदाखेरि जनताको चाहिँ भनौँ न यो चुनावी अभियानहरू धेरै नै राम्रो भएको छ। हुँदाखेरि राम्रै मतान्तरबाट जितिन्छ। अहिले मैले ठ्याक्कै यति भनेर नभनौँ, फेरि मेरो आकलन पहिला नि मिलेन, अहिले नि नमिल्न सक्छ क्या।
अनि प्रतिस्पर्धी चाहिँ को हो त तपाईँको
मेरो प्रतिस्पर्धी सबैजना हुनुहुन्छ, मैले भनिराखेको छु, त्यही हो।
प्रमुख?
प्रमुख भनेर अहिले पनि ठ्याक्कै प्रमुख भनेर को भन्ने कुरा छैन, किनकि सबभन्दा ठुला पार्टी पनि मैदानमा हुनुहुन्छ अनि एकदम संरचना राम्रो साङ्गठनिक संरचना भएका पार्टीहरू पनि अहिले मैदानमा हुनुहुन्छ। कतिपय अनुभवी हुनुहुन्छ, कतिपय नयाँ युवाबाट पनि हुनुहुन्छ, कतिपय फेरि अब नयाँ पार्टीहरूबाट पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हिजो निर्वाचन क्षेत्र, योभन्दा अघिल्लो निर्वाचन क्षेत्र जितेका पार्टीहरू पनि मैदानमा हुनुहुन्छ। हुँदाखेरि सबैजना एकदम प्रतिस्पर्धी नै हुनुहुन्छ। त्यो हिसाबले यही भनेर मैले आकलन अहिले गरिसकेको छैन।
अब तपाईँ हतारमा हुनुहुन्छ, मेरो अन्तिम प्रश्न छ, तपाईँलाई भरतपुर महानगरपालिका विकासका लागि पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको हुँदा तपाईँको पिता हुँदाखेरि फाइदा पुग्यो होला, तर अहिले भोट माग्दाखेरि कतिपय विपक्षीले उहाँ प्रचण्ड पुत्री भन्छन्, के भन्छन्, तपाईँको आफ्नो पहिचानलाई पनि कुल्चेर त्यसरी टिका टिप्पणीहरू गरेको पाइन्छ। भोटमा त्यसले कुनै असर पारेको छ कि छैन? नागरिक स्तरमा त्यस्तो खालको धारणा पाउनुभयो कि पाउनु भएन?
छैन, अहिले त पटक्कै छैन त्यो। अब सुरु सुरु चरणमा पहिलोपटक म यहाँ चुनावी उसमा मेयरको उम्मेदवार हुँदाखेरि अलिअलि मैले त्यस्ता आरोपहरू होइन, टिका टिप्पणीहरू र त्यस्ता प्रश्नका जवाफहरू दिनुपर्ने अवस्था थियो। अहिले त एक रत्ती पनि छैन, 1% पनि छैन त्यो कुराहरू चाहिँ।
भनेपछि जितेर गइन्छ।
जितेर गइन्छ, ढुक्क हुनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।